मेरो नाम मणिराम ज्ञवाली, घर गुल्मी दरबार गाउँपालिका 1 बलिथुम, थाक्सी पोखरा टोलमा पर्दछ। र म हाल हामी 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकाबाटै लघुवित्तहरूले नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत नेपाली जनतालाई गरिब र विपन्न वर्गको नाममा ठगेको कारणले 1500 जना दिदीबहिनीहरूले आत्महत्या गरिसक्नु भएको थियो, जो कि त्यसको साक्षी मेरो गाउँपालिकामा प्रत्यक्ष दुईजनाको म आफै आफ्नै गाउँपालिकामा तपाईँको त्यो घटना घटेको हुनाले र गरिब र विपन्न वर्गमा सङ्गठितको नाममा जो सङ्गठित समूहहरू छन् ती महिला दिदीबहिनीहरूलाई घरबारविहीन बनाइरहेको अवस्थामा 78 माघ 1 गते आन्दोलन सुरु भयो। त्यो पनि नाम्लो रसी लिएर जङ्गलमा आत्महत्या गर्न भनेर गएका दिदीबहिनीलाई बचाएर हामीले त्यहाँबाट आन्दोलन उहाँले विद्रोह गर्नुभयो र मैले सङ्गठित रूपमा यो गलत छ, राज्यको नीति नियमलाई पालना नगरेर गरिब र विपन्नको कर्ममा जनता लुट्न पाइँदैन भनेर भएको विद्रोह आजसम्म आइपुग्दा हाम्रो प्रतिवेदन बन्यो। डेपुटी गभर्नरको नेतृत्वमा प्रतिवेदन बन्यो 2081 असार 26 गते। त्यस पश्चात कार्यान्वयन भएन, फेरि आन्दोलन गऱ्यौँ, त्यो पनि भएन। सर्वोच्च अदालतमा 2082 जेठ 4 गते रिट दायर गऱ्यौँ, त्यो पनि पुस 22 गते फैसला भयो। कार्यान्वयनको अस्ति फैसला निर्देशन कार्यालयबाट समेत त्यो पत्र गइसकेको छ सम्बन्धित निकायहरूमा, तर त्यो कार्यान्वयनको पाटो ती पीडितहरूलाई 20 लाखको जग्गा 2 लाखमा धितो राखेर लिलामी गरेर सुकुम्बासी बनाउने, आत्महत्या गर्न बाध्य बनाउने, घरमा सुँगुर कुखुरा बाख्रा सबै खिच्ने, हजार रुपियाँ किस्ता पुग्दै नपुग्दाखेरि दिन नसक्दा दिदीबहिनीहरूलाई जङ्गल जान बाध्य गराउने, आत्महत्या गर्दै निना हुन्छ भन्ने लगायतका बेथितिको विरुद्धमा हामीले लडेका हौँ। त्यस कारणले लघुवित्त पीडितहरूले अन्यायपूर्ण ऋण थोपरिएको छ त्यो पीडितहरूलाई त्यो ऋण हिना गर्नुपर्छ राज्यले, अनि चाहिँ त्यही अनुसारको प्रतिवेदन बनेको छ, तर त्यो प्रतिवेदन कार्यान्वयन नहुँदा आज हामी यो बाध्यात्मक अवस्थामा आइपुग्यौँ। आजदेखि हामी लगभग 50 जनाको लिस्ट आएको छ। अहिले हामी 15-18 जना हामी सामूहिक आमरण अनसनमा छौँ र देशभरिबाट पीडितहरू आउने क्रम जारी छ। आजदेखि हामी त्यो 1 नम्बर बुँदामा हाम्रो प्रतिवेदन कार्यान्वयनको कुरा छ हाम्रो। त्यस पश्चात आम गरिब किसान सुकुम्बासी मजदुरहरूलाई ब्याज छुट सहितको ऋण प्रदान गर्नुपर्छ। झोलामा बोक्नेहरूले निःशुल्क ऋण पाइरहेका छन् ब्याज छुट सहितको भने यी आम गरिब किसान मजदुर सुकुम्बासीहरूले कुनै चाहिँ त्यसको सुविधा पाएका छैनन्, त्यो गर्नुपर्छ राज्यले। आवश्यकता र क्षमताको आधारमा काम रोजगारको व्यवस्था गर्नुपर्छ राज्यले। नेपालमा चाहिँ तपाईँको विशेष वित्तीय ऐन खारेज हुनुपर्छ र त्यो चाहिँ समाजवादी अर्थव्यवस्था कायम गरेर अगाडि बढ्नुपर्छ राज्य भन्ने मुख्य 5 बुँदामा केन्द्रित रहेर हामी यो आन्दोलन गरेका छौँ। र मुख्य 1 नम्बर बुँदा हाम्रो लघुवित्त पीडितको प्रतिवेदन तुरुन्त सार्वजनिक कार्यान्वयन गर्नु पर्यो भनेर भन्ने मागसहित हामी यो आमरण अनसन र यो विरोध प्रदर्शनमा अगाडि बढेका छौँ।